जनआस्था न्युजले आधिकारिक प्रमाणसहित एउटा सनसनीखेज समाचार प्रकाशित गर्यो।
एकदम हो,
त्यो समाचार अनुसार आज त ती कृष्णकुमार कार्की अलरेडी एक वर्ष अगाडि नै विवाहित भएको र उनको श्रीमती समेत जापानमा रहेको भन्ने तथ्य आएको छ, होइन?
एकदम हो।
अब
ती किशोरीले तपाईँको गर्भवती भएको फोटो पनि तपाईँको चाहिँ सार्वजनिक गरेको छ यतिखेर,
उनले सार्वजनिक गरेका छिन्, उनी निडर ढङ्गले आएकी छिन्। उनले जनआस्थालाई आफ्नो म्यासेन्जर च्याटको कृष्णकुमार कार्कीसँगको त्यो सबै म्यासेजको च्याट संवाद पनि पठाउनु भएको छ।
स्क्रिनसट पनि पठाउनु भएको छ।
I love you baby भनेको, तिमीबाट बच्चा जन्माउन चाहन्छु भनेको उनले एबर्सन गर्न खोज्दा पनि नदिया रहेछ, याद गर्नुहोला।
यहाँ एकदम हो। ए अँ,
त्यस कारणले त्यो नाइजेरियन युवतीलाई असरल्ल बिचल्ली बनाएर त्यो बच्चाको बाउ म हुन चाहन्छु भन्दै ठुला कुरा गरेर आज उनी बेपत्ता भएका रहेछन्।
त्यही त हो।
ती युवती एकदम चिलबिल रुँदै कराउँदै मिडियामा आएकी छिन्।
यहाँ
ती नाइजेरियन युवतीको विषयमा हामीले हिजो पढिबाची सुनाएका छौँ, अरू धेरै भन्नु परेन।
एकदम अँ।
अहिले छताछुल्लो भएको छ।
होइन, अब पार्टीबाट कारवाही होला त उहाँलाई?
यो जान्नेलाई छान्ने भने त यस्तै यस्तै उटपट्याङ काम, वितण्डा गर्न, अपराध गर्न, यस्तै नचाहिँदा काम गर्न जान्नेलाई पो छान्ने भने रहेछ। हामीले त भन्ठान्यौँ अब राजनीतिक जान्नेलाई, समाज बुझ्नेलाई, पढे लेखेका इमान्दार र हरेक कुरामा पारङ्गत भएका जान्नेलाई छान्ने भने त होइन रहेछ।
एकदम हो, सिद्धान्त बुझेको हो।
उटपट्याङ गर्न, अपराध गर्न, झुटो बोल्न जान्नेलाई छान्ने भने रहेछ के उनीहरूले ठिकै भने रहेछ।
अब कारवाही के होला? पार्टीबाट कारवाही होला त पुण्य सर?
अब खोइ त्यो छेकछन्द त्यति देखिएन, तर यो गम्भीर अपराध हो।
अँ,
उनीमाथि संसदले निलम्बन गरेर कारवाहीको डन्डा अगाडि बढाउनुपर्छ।
अब सदनमा आज तपाईँको दुईजना माननीयहरूले यो विषयमा कुराकानी उठाउनु भएको छ उहाँको विषयमा।
हो होइन कि त यसलाई सप्रमाण खण्डन गर्नु पर्यो, होइन उहाँले होइन भने त्यो युवतीलाई बोकेको काँधमा my baby my love भन्दै हिँडेको, गाडी सिकाएको सब भिडियो त आइरहेछ, तपाईँहरूले भिडियो हालिदिनुहोस् बरु।
एकदम अँ,
यस कारणले गर्दाखेरि त्यो एआईबाट बनाएको भनेर पनि उनले भनेका छैनन्।
एकदम हो।
घरमा अँगालोभरिको श्रीमती हुँदा हुँदै नाना नौरङको नाठा खेलाउने यस्ता मान्छे कसरी सांसद भए? हिजो हुन त उनले मेरो जिउमा ट्याटु छैन, त्यो ट्याटु भएको मान्छे म होइन, म सिंहदरबार जलाउन गएको छैन, बिआइसिसी जलाउन गएको छैन भने।
ए हजुर हो।
अनि हाम्रो पत्रकार मित्र युवराज खत्रीजीले भिडियो नै हामीलाई सो गर्नु हो, होइन, त्यो एआईले बनाएको होइन। उनी चाहिँ वास्तवमा बिआइसिसी जलाउन गएका थिए, भलै त्यो ट्याटुवाला फोटो उनको नहुन सक्छ, होइन, तर उनी त्यहाँ संलग्न थिए भन्ने कुरा चाहिँ आइरहेछ।
नहुन सक्छन्।
तर एउटा कुरा म तपाईँलाई भन्छु, सारा कुरा छताछुल्लो भएपछि पनि लाज पनि लजाउने। अब हिजो महेश बस्नेतजीको त्यत्रो बदनाम गरे, त्योभन्दा गम्भीर घटना वास्तवमा महेश बस्नेतजी त जिउँदै मरे जस्तो भएको छ, उहाँलाई ठुलो आघात पनि छ, तर त्योभन्दा ठुलो घटना चाहिँ यहाँ घट्यो।
हजुर हो।
अब यिनीहरू अनि रवि लामिछाने के हेरेर बसेका छन्?
एकदम, त्यो पनि विदेशी जोडीको कुरा।
बोल्नु पर्दैन, राजसभाका सांसदले नैतिक जिम्मेवारी लिनु पर्दैन। एकातिर सुकुम्बासीको उठोवास लगाउने, अर्कोतिर खरानी ग्याङको नेतृत्व गर्दै हिँड्ने अनि ठुला कुरा गर्ने। त्यसकारण ऊ रामकृष्ण ढकाल जस्तो एउटा फिल्मी क्षेत्रको मान्छेको फिल्मै डिजास्टर भयो।
एकदम हो।
अब मालती मङ्गलले भन्ने फिल्मले लगानी नै उठाउन नसक्ने भयो। खरानी ग्याङ भन्ने अहिले तपाईँले फिल्म पनि सखाप भएको कुरो बुझिन्छ।
भनेपछि फिल्म पनि खरानी भयो उसो भए।
अब खरानी ग्याङको ड्राइभर भनेर उनलाई चित्रित गरियो। हिजो रामकृष्ण ढकालले रवि लामिछानेलाई लिफ्ट दिँदै रहेको भन्ने कुरा आएको छ। खैर, अब कृष्णकुमार कार्कीको कुरामा आउँ। कृष्णकुमार कार्कीलाई जनताले चुने, यो नै भुल गरे जनताले, होइन?
एकदम हो।
उसको पृष्ठभूमि के हो कसो हो केही नबुझिकन।
अनि त्यहाँ मोरङमा तपाईँको अरू दिग्गज मान्छे उठेको थिएन कि क्या त्यहाँनिर?
उनीहरूका दिग्गज मान्छे रहन्छन्, जान्नेलाई छान्ने भने यस्तै यस्तै यिनी पहिला थिए होला नि।
अनि अन्य पार्टीमा पनि त होला नि त तपाईँको।
अब यो जनता नै हुइममा चले। अब साम दाम दण्ड भेद नीति प्रयोग गरेर पुरै तपाईँको राज्य संयन्त्रको दुरुपयोग गरेर चुनाव भएको छ। अब यिनी पहिला यो चरी भनेर चिनिने दिनेश अधिकारीको ग्याङमा रहेछन्, त्यो जनआस्थाले दाबी गरे अनुसार, होइन?
एकदम हो। हजुर हो।
हामीलाई त थाहा छैन, हामी चिन्दा नि चिन्दैनौँ। त्यो चरी भन्ने भाइलाई चाहिँ एकचोटि मैले भेटेको थिएँ, एकचोटि चिया खाने क्रममा भेटेको।
ए अँ,
अब मलाई चाहिँ त्यतिखेर म अखबारमा लेख्थेँ, दाईको आर्टिकल पढ्छु भनेको थिएँ।
ए हजुर हजुर, अँ,
अब त्यतिखेर उनी युथ फोर्सको केन्द्रीय सदस्य थिए, मैले एकचोटि भेटे आउँ।
ए हजुर,
पछि उनी इन्काउन्टरमा मारिए।
अँ,
उनको दाजु अलि व्यावसायिक व्यक्ति हो, एलओडी के अरे ठमेलको भिआइपी चलाउनुहुन्छ ध्रुव अधिकारीजी।
ए हजुर हजुर,
अनि यो मान्छे चाहिँ चरीको समूहमा रहेको, चरीको मृत्युपछि चाहिँ जापान पुगेको, त्यहाँ बसेर फर्केर आएको र यहाँ आउँदा आउँदै अब पार्टीको चाकरी गरेको, समानुपातिकमा पाएको भने जस्तो कताबाट होलचालबाट अब यस्ता मान्छेले अचानक टिकट पाए, टिकट पाएपछि जिते।
एकदम हो। ए भनेपछि जेनजी आन्दोलनमा गएर तपाईँको त्यहाँनिर चाहिँ उसमा संलग्न भएपछि योग्य भयो।
सबभन्दा ठुलो योग्यता नै तपाईँले कहाँ जलाउनु भयो, कहाँ भत्काउनु भयो, कहाँ बिगार्नु भयो भन्ने हो।
आज दुर्गा प्रसाईसँग तपाईँका हजार असहमति हुन सक्छन्, तर दुर्गाले अहिले उठाएका दुई चारवटा जेन्युन कुरा त विचारणीय छ नि। एउटा राष्ट्रियता हाम्रो धाराशाही हुँदैछ, दोस्रो डिप स्टेटले जरा गाड्यो, तेस्रो 15औं दलाई लामा नेपालबाट घोषणा हुन सक्ने खतरा छ।
एकदम हो,
एक चीन नीति विरुद्ध असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध यहाँ चलखेल भइरहेको भन्ने कुरो त आइरहेछ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङले प्ले कार्ड बोकेर डोजर आतङ्क बन्द गर, अनि त्यसपछि गरिब विरोधी सरकार मुर्दाबाद, सरकारले राजीनामा दिए भनेर भन्न नपाउने, त्यो त क्रिएटिभ प्रदर्शन हो।
एकदम हो,
अहिलेको सभामुखजीले के गरिरहनु भएको छ? वाक स्वतन्त्रताको सम्मान गर्छु भन्नुहुन्छ। 3 मिनटबाट 4 मिनट उता बोल्न पाइँदैन, च्वाट्टै माइक काटिदिनुहुन्छ।
काटिदिनुहुन्छ। आज पनि रिसाएर हर्काजी फेरि बाहिर निस्किनु भयो, उहाँलाई बोल्ने मौकै पाइएन।
हो आज पनि होइन, उहाँले त वास्तवमै राष्ट्रियता
हेर्नुहोस्, अनि उहाँले प्रष्ट रूपमा भन्नुभएको छ, सदन भनेको हामी विपक्षीको हो, सरकारको पक्षमा त तपाईँको छँदैछ, पार्टीको पक्षमा छँदैछ, हामी प्रतिपक्षीले बोल्न पाउनुपर्छ भन्दाखेरि उहाँलाई बोल्न दिएन।
हो,
अब हेर्नुहोस्,
मलाई बोल्न दे सरकार भने होइन, गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली बोल्दिने कोही छैन भन्ने बालेन शाहजी आज हामी छौँ गरिबको पक्षमा बोल्ने। अब सेनाले समेत हामी यस्तो त हो नि ब्रो शैलीको ऱ्याप गीत निकाल्दैछ।
ऱ्याप गीत गाउन थालेको छ यतिखेर। हो,
सेना भनेको गौरवशाली संस्था हो, उसले निकाल्नुपर्ने गीत अरू नै हो, जय जय काली जय जय गोरख हाम्रा रगतले कोरिएका सीमा रेखा टाइपको हो। उसले वास्तवमा सेना भनेको गौरवशाली हुन्छ, सस्तो मस्तोमा जाँदैन। ऱ्याप गीतलाई युवाहरूको ढुकढुकी भनेर हामी सम्मान गरिदिउँला, तर सेनाले या या टाइपले गीत निकाल्ने यो राम्रो हुँदैन। सायद ऱ्यापर बालेनको प्रभाव पर्यो होला।
संस्कारभित्र त्यति परेन भन्ने कुरा आयो तपाईँको।
अब बालेन, म सुन्दैछु प्रधानमन्त्री बालेनजी एउटा ऱ्याप गीत निकाल्दै हुनुहुन्छ अरे। ल हेर्नुहोस्, संसद नजानी ऱ्याप गीतको तयारी भनेपछि यो के हो त भन्ने बित्तिकै उहाँहरूको आफ्नै दुनियाँ छ,
फेरि अनि तपाईँले भने जस्तो भनौँ न, उहाँको चाहिँ अब एउटा सोसल मिडियाबाट उहाँले करोडौँ रुपियाँ पैसा कमाउनुहुन्छ, गीत सार्वजनिक गर्नुहुन्छ, जस्तो राज्यको कतिपय महत्त्वपूर्ण सूचनाहरू पनि फेसबुकबाट आउँछ भन्ने कुरा पनि आएको छ पुण्य सर।
उहाँ चिल खाएर बसिरहनु भएको छ।
अब यसरी राज्यको महत्त्वपूर्ण सूचनाहरू उहाँको फेसबुकबाट आउँदा त्यहाँ कमाइ हुन्छ, त्यो कमाइ पनि अब राज्यमा जम्मा हुनुपर्छ भन्न थालेछन् एक थरीले।
अब यो छोडिदिनुहोस्, त्यो त भन्दै गरौँ के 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 होइन, त्यतातिर मलाई जानु छैन, कोर कुरामा जानुपर्छ। राज्यले गर्नुपर्ने आधारभूत नगरी नहुने काम एउटा पनि गरेका छैन।
होइन, लाल पूर्जा बाँड्दैछ नि त पुण्य सर। अब भूमि मन्त्रीले भनिसक्नुभयो, प्रतिमा रावलजीले, अब छिट्टै नै तपाईँको लाल पूर्जा दिँदैछौँ, दसैँभित्रमा सबै सुकुम्बासीले लाल पूर्जा पाउँछ भन्न थालेका छन्।
उही दिल भन्ने फिल्ममा अनुपम खेरले पहिला गरिब बस्तीमा गएर भरभर पैसा बाँड्छ, गरिबहरू मक्ख भरे उनीहरू कहाँ खाद्यान्न रासन किन्न जाँदा नक्कली नोट रहेछ। त्यसै गरी नक्कली पूर्जा बाँड्ने वा त्यो प्रपञ्च गर्ने भने थाहा छैन, तर त्यो सम्भवै छैन, व्यवहारिकै छैन, वाहियात कुरा हो त्यो।
अनि सरकारले पर्ती जग्गाहरू बाँड्ने रे नि त पुण्य सर, सरकारको मातात्मा छ, त्यो पर्ती जग्गाहरूलाई सुकुम्बासी सबैलाई दिने भन्ने खालको कुराहरू गरिरहेको छन्।
त्यो मिल्छ? त्यो मिल्दैन, कानुन त त्यो अदालतको आदेश त्यस्तो छैन। त्यसकारण होइन, लाल पूर्जा दिने कुरा त एउटा
अनि लाल पूर्जा कहाँबाट दिने भने हो त उनीहरूले? गोल्डन सरकारले के आफ्नै लाल पूर्जा दिन खोज्या हो कि?
उनीहरूले जमिन किन्नु पर्यो नि, निजी जमिन खरिद गरेर व्यक्तिसँग जमिन खरिद गरेर सरकारले अपार्टमेन्ट बनाइदिनु पर्यो या जमिनमा घर बनाइदिनु पर्यो। तर त्यो काम भनेको उनीहरूले 1000 दिन भनेका थिए, 1000 दिनसम्म तयारी हो। यो लाल पूर्जा भने तपाईँलाई यो सर्टिफिकेट दिने जस्तो होइन, यो धेरै गाह्रो कुरा हो। ल दिउन् त राम्रै होला, तर यिनीहरूले जुन ढङ्गले काम गरिरहेका छन् यो सरकारै कति टिक्छ भन्ने नै देखियो। त्यसकारण घर भत्काइएको छ, मान्छे पुरै ट्रमामा छन्, मान्छे बेहोस छन्, मान्छे 4 जनाको मृत्यु भइसक्यो होइन, 2 जनाले त आत्महत्या नै गरे, रविन तामाङ र त्यो सुकुम्बासी बस्ती भएको बल्खु एरिया जहाँ म 50,000 रुपियाँ त्यहाँ बाढी पीडितलाई सहयोग गर्न पनि गएको थिएँ।
एकदम रुवाबासी छ हो। रातारात चाहिँ अब वीरगन्जबाट दुर्गा प्रसाईलाई करब झ्याप पारिएको न्युज चाहिँ हामीले सुन्यौँ। अब भनेपछि तपाईँको यो वीरगन्ज जाँदा नै दुर्गा प्रसाईलाई समाउनु पर्ने कारण के हो, कसरी लिनु भएको छ यो घटनालाई?
हिजो ठ्याक्कै 8, 8:30 बजेतिर साँझ वीरगन्जको हो सायद अब त्यतिखेर तपाईँले मलाई लिफ्ट दिनुभएको थियो, तपाईँको बाइकबाट ओर्लिने बित्तिकै न्युज लिङ्क हेरेको भए तपाईँले त्यही बेला अपडेट गर्नुहुन्थ्यो।
हामी यहाँ इन्टरभ्यू सकेर जाँदै थियौँ होइन, लगभग लगभग एक्सक्लुसिभ हान्न मिल्थ्यो हो।
यो पाठ पनि तपाईँले सिक्नुभयो।
ओके,
दाजुभाइ छुट्टिनु अगाडि ट्याक्क न्युज लिङ्क खोलेर कुनै एक्सक्लुसिभ चिज आयो कि भनेर अपडेट पनि गर्नुपर्ने भयो।
एकदम
अब जहाँसम्म दुर्गा प्रसाई हिजो ठ्याक्कै 8, 8:30 बजे वीरगन्जको दियालो होटलबाट गिरफ्तार भएको भन्ने समाचार पुरै डढेलो लागेछ र फैलियो।
एकदम हो,
अब नफैलियोस् पनि किन, किनभने केही समय यता दुर्गा प्रसाई पुरा बम ब्लास्टिङ शैलीमा बालेन सरकार विरुद्ध र यसका मन्त्री विरुद्ध खनिरहनु भएको थियो।
एकदमै हो।
खास गरी भन्ने हो भने पछिल्लो समय उहाँले सहकारीसँगै सुकुम्बासीको समस्या जोडेर देशव्यापी रूपमा आन्दोलनको आदि तुफान सृजना गर्ने आन्तरिक तयारी गर्दै हुनुहुन्थ्यो भन्ने भित्री सूचना सरकारलाई प्राप्त हो।
ए त्यस्तो हो।
र त्यो वीरगन्जको दियालो होटल भनेर चाहिँ मेरो पनि भावना गाँसिएको ठाउँ हो।
ए हजुर
त्यो मेरो जिल्ला बारा हो। म त्यहाँ वीरगन्ज जाँदा त्यहीँ चिया नास्ता खाने, त्यहीँ बस्ने काम गर्थेँ।
हजुर हजुर ओके
त्यो राम्रो होटल हो। अब अहिले वास्तवमा दुर्गा प्रसाई त्यहीँ राखेर उनीलाई अनुसन्धान गर्दैछ।
एकदम।
अब काठमाडौँको चिसो ठाउँबाट अहिले काठमाडौँमा त यति गर्मी छ, वीरगन्ज गएका छन्।
कति गर्मी होला त्यहाँनिर है।
यदि उनलाई कुनै सुविधा दिएन भने हिरासत त त्यहाँ त भकभक उम्लिएको पानी जस्तै, उम्लिएको मरुभूमि जस्तै हुन्छ, शास्ति त पक्कै पनि हुन्छ।
एकदम
अब दुर्गा प्रसाईको सवालमा चाहिँ हर्क साम्पाङज्यूले जसरी इलोबा दुलोबा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि योगदान गरिरहँदा उहाँ पार्लियामेन्टमा पुग्नुभयो र आज प्लेकार्डसहित प्रदर्शन गरिरहनु भएको छ र तिनै हर्क साम्पाङजीसँग निश्चित कुराहरूमा सम्झौता गरेर आन्दोलनको आदि तुफान सृजना गर्ने, गरिब दुखी असहाय सुकुम्बासीहरूको पक्षमा सहकारी पीडितहरूको आन्दोलनलाई पनि जोडेर लाने र बालेनको सरकार विरुद्ध चौतर्फी आन्दोलनको सृजना गर्ने र जनविद्रोह नै गरेर सत्तै कब्जा गर्ने अन्तिममा भन्ने योजनामा दुर्गा प्रसाई निकै अगाडि बढिसकेको सूचना बालुवाटार र सिंहदरबारमा इन्टेलिजेन्स मार्फत सायद प्राप्त भयो।
गर्नुभयो फेरि हो। त्यस्तो ठुलो योजना हुँदै थियो त्यहाँनिर अब लगभग
हो, उनीहरूले घोषणा पनि गरेका थिए, हामी व्यापक आन्दोलन गर्छौँ, हामी तुफान ल्याउँछौँ भनेर।
एकदम। कुन सभा गर्ने कुराहरू पनि गरिराख्नु भएको थियो त्यहाँनिर होइन?
कोण सभा त त्यो त बाहिर देखाउने डेमोक्रेटिक कुराहरू भयो, भित्र चाहिँ साँच्चै शान्तिपूर्ण ढङ्गले क्रान्ति नै गर्ने भनिरहेका थिए। के अरे राजासहितको हिन्दू राष्ट्र स्थापना गर्ने उनको एजेन्डा बुझिन्छ। हर्क साम्पाङ चाहिँ कम्प्लिटली यो बालेन सरकारलाई पच्युत गर्नुपर्छ, यो सरकार जनविरोधी भयो, देश विरोधी भयो, सुकुम्बासी विरोधी भयो, यसले जनतालाई दुःख दियो, यसले राष्ट्रिय अर्थतन्त्र कोल्याप्स पार्ने भयो भन्ने हिसाबले उहाँ एकदमै छटपटिरहनु भएको छ।
ए हजुर एकदम
भन्नासाथ नेकपा एमाले, नेपाली काङ्ग्रेस, राप्रपा लगायतका विपक्षी दलहरूको पनि सिम्पथी हर्क साम्पाङज्यूप्रति छ।
एकदम
अब यो अहिले यो जुन 3 नम्बर पुल छ हेटौँडाभन्दा यता, चुरियामाईभन्दा यता र अमलेखगञ्जभन्दा बिचको, त्यो तिनको के अपराध थियो?
हजुर हजुर
त्यहाँ खाजा खान पाइन्थ्यो, नास्ता खान पाइन्थ्यो, त्यो राम्रो ठाउँ थियो। त्यहाँ करिब करिब 67-68वटा जुन दोकान टहराहरू छ त्यो हटाइदियो र धेरै जसो संरचना हटाएर ऐलानी जग्गामा के अरे सुकुम्बासी भनेर जो बसेका छन् ती सबैलाई हटाउने प्लान गरिसकेपछि तिनका प्रतिनिधिहरू पनि दुर्गा प्रसाईसँग गएर होटलमा गोप्य रूपमा भेटेर आन्दोलन तताउने तयारी गरेको सूचना पाइसकेपछि दुर्गा प्रसाईलाई पक्राउ गरेको बुझिन्छ।
सबै हटाइदियो है। ए हजुर एकदम। अब तपाईँले यो भन्दै गर्दा नि जस्तो अब त्यहाँ चाहिँ विशेष उहाँ पूजाको लागि जाने भन्ने कुराहरू छ होइन, मन्दिरमा पूजा गर्न जाने मान्छेलाई यसरी एकाएक करप झ्याप गर्न मिल्छ त पुण्य सर?
मिल्दैन, बिल्कुल मिल्दैन, यो अप्रजातान्त्रिक कुरा हो र उहाँलाई अदालतले
भनेपछि तपाईँले भने जस्तो बालेन सरकारलाई दुर्गा प्रसाईको ठुलो डर छ यतिखेर उसो भए।
हो दुर्गा प्रसाई नै भारी हुन थाले। एउटा कुरा याद गर्नुपर्छ, दुर्गा प्रसाई त्यो खतराको घन्टी हुन् जसले विगतको सरकारलाई पनि डेन्जर जोनमा पारेका थिए र यिनी रोकिने छाटकाट छैन, किनभने यिनलाई धेरै दिनसम्म हिरासतमा राख्न सम्भव छैन। अब म सुन्दैछु उनका पुराना ज्यान मार्ने उद्योग, त्यसपछि सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध लगायतका मुद्दाहरू बिउताएर त्यसैमा कम्पाइल गरेर नयाँ ढङ्गले उनलाई लामो समयसम्म जेलमा राख्ने गरी सरकारले तयारी गरिरहेको छ भन्ने कुरो पनि मैले सुनेको छु।
एकदम
किनभने बाहिर रहेका दुर्गा प्रसाई खतरनाक साबित हुन सक्छन् भन्ने बालेन सरकारको बुझाइरहेको हुनाले त्यो अनुसारको सूचना विश्लेषणको तहमा पुगेपछि उनलाई करापच्याप बनाइएको हो भन्ने कुरा आएको छ।
एकदम बुझाइरह्यो।
अब तर अदालतले चाहिँ विगतमा पनि उनका सङ्गीन मुद्दाहरू हुँदा पनि अब केही महिना चाहिँ उनी यो उसमा इन्डियाबाट पक्राउ गरेर ल्याएपछि जेलमा बसे, तर त्यसपछि फेरि उनी रिहा भए।
एकदम हजुर हो
अब उनी क्यान्सर रोगी भन्छन् अनि आफ्नो प्रमाणपत्र देखाउँछन्, सबै गर्छन्, त्यसपछि अदालतले उनलाई उपचारको लागि भनेर छोडिदिन्छ।
एकदम छोडिदिन्छन् हो।
अब यो पटक उनलाई लगाउने केस के हो त? राज्य विरुद्धको अपराध र साइबर क्राइम आदि इत्यादि केही गर्न खोज्या होला।
यहाँ साइबर क्राइम शान्ति व्यवस्थामा खलाल पुर्याएको भन्ने कुरा रहिरहेको छ।
तर फ्रिडम अफ स्पिच त छ नि त। मलाई बोल्न दे सरकार भनेर बालेनजीले ऱ्याप गाउनु भएको थियो, आज बोलेकै त हो दुर्गा प्रसाईले, अरू के गरेका छन् र?
एकदम
त्यसकारण दुर्गा प्रसाईलाई अविलम्ब रिहा गर्नको निम्ति म यहाँबाट आह्वान अपिल गर्न चाहन्छु।
तपाईँले नि अपिल गरिराख्नु भएको छ, उहाँहरूको सङ्गठनले पनि ठुलो आन्दोलन गर्दैछ यदि त उहाँले रिहाई गरेन भने।
यद्यपि त्यो उहाँहरूले पनि घोषणा गर्नुभएको छ। यद्यपि दुर्गा प्रसाईसँग मेरो विगतमा 36को आँकडा थियो, ममाथि आक्रमण भयो के भयो ती विषयहरू बेग्लै हुन्। मैले बिचमा एकचोटि उहाँसँग भेट्या पनि थिएँ, अब उहाँलाई हल्का पश्चाताप पनि भएको होला।
एकदम हो,
त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईलाई अहिले पक्राउ गर्नु भनेको गैर कानुनी हो, अनावश्यक हो र उहाँलाई अदालतले सायद अब धेरै दिन थुन्दैन, अब उहाँलाई बन्दी प्रत्यक्षीकरणको रिट परेपछि छोडिदिन्छ होला।
एकदम हो। भनेपछि झन् घाइते बाघ तपाईँको बाहिर निस्किएपछि झन् खतरा हुनसक्छ फेरि भोलिको दिनमा।
झन् खतरा हुनसक्छ। किन जिस्काएको, किन चलाएको? दुर्गा प्रसाई यसै पनि मुख बन्द नहुने मान्छे हुन् होइन, उनी बोलेको बोलै गर्छन्, झन्झन बढी बोल्छन् र झन्झन हौसिन्छन्।
त्यही त हो,
त्यसकारण बालेन सरकारले चौतर्फीमा आफ्नो सङ्कट आफै निम्त्यायो के।
एकदम हो।
हुँदाहुँदा दुर्गा प्रसाईलाई पनि आफ्नो विरुद्ध फ्रन्ट लाइनमै उभ्याइदियो नि त सरकारले।
अब तपाईँले भने जस्तो तपाईँको
सरकारले त शत्रुको विरोधीको तह घटाउनु पर्थ्यो लेयर, तर अझ बढायो,
सुकुम्बासी त अलरेडी छँदैछ होइन।
छँदैछ।
अब तपाईँले भने जस्तो भनेपछि सदनबाट हर्कजीले राजीनामा माग्ने र त्यसपछि सडकबाट चाहिँ दुर्गाजीले सडक तताउने, दुईटैबाट।
हो, हर्क साम्पाङज्यू लगायत नेकपा एमाले, नेपाली काङ्ग्रेस, राप्रपा लगायतका प्रतिपक्षी दलहरू एक ढिक्का हुने स्थिति आयो। किनभने बालेन शाहजीको काम कारवाही आदि इत्यादि नेपाल राष्ट्रको हितमा छैन, कसको हितमा छ, किन उहाँ यो गरिरहनु भएको छ?
एकदम हो,
लाखौँ लाख सुकुम्बासीलाई उठाएर राज्यको अरबौँ खरबौँ बजेट सुहा गरेर ढुकुटी रित्याएर अब यो उहाँले यो समस्या किन ल्याउनु भयो सतहमा? महँगी यति धेरै बढेको छ, गरिबी यति धेरै बढेको छ, शोधनान्तर व्यापार घाटा बढेको बढै छ, अन्तर्राष्ट्रिय मुद्राको सञ्चित, डलरको सञ्चितले अहिले राष्ट्र ब्याङ्कमा जुन डलरको सञ्चित छ त्यसले 8 महिनाको आयात धान्न सक्दैन, अनि रेमिटेन्स घटेको घटै छ, जिडिपी बढ्ला जस्तो छैन, झन् घट्ला जस्तो छ।
एकदम हो,
अनि त्यति मात्रै होइन, तपाईँलाई म एउटा न्युज पनि यहाँ सुनाइदिन्छु। अहिले देश गम्भीर आर्थिक सङ्कटको डिलमा उभियो, किनभने फाइनेन्सियल टास्क फोर्सले पनि नेपालको आर्थिक अवस्था गए गुज्रिएको एकदमै नाजुक भनेर त्यो खालको प्रतिवेदन दिइसकेको अवस्था छ।
ठिक छ, ओके, हजुर हजुर, एकदम हो।
हामी
होइन, सरकारले त विदेशमा तपाईँको त्यो लिस्टमा अहिले नचढाउनु, हामी त तपाईँको चाहिँ अल्पविकसित अवस्थामा हो भन्ने खालको कुराहरू पनि गरिरहेछ नि पुण्य सर।
होइन, एलडिसी राष्ट्रको नेपाल अध्यक्ष नै थियो पहिला होइन, लिस्ट डेभलप कन्ट्री भन्ने हुन्छ कि एलडिसी, त्यसको अध्यक्ष नै थियो।
एकदम हो,
तर अहिले सरकार चौतर्फी मोर्चामा फेल खाइसकेपछि छटपटाइरहेको आवाज पनि हुन्छ।
एकदम हो,
तपाईँलाई म एउटा यहाँ देखाउन चाहन्छु। यहाँ यसपछि यो पनि हामी सुनौँ।
हजुर हजुर, ओके।
हस्ताक्षर बिनाको प्रेस नोटलाई कूटनीतिक नोट भन्दै सरकारले फेरि ढाँट्यो। ढाँट्नेमा परराष्ट्र मन्त्री शिशिर खनाल सबैभन्दा अगाडि। दर्शकवृन्द, सरकारले एउटा मामुली प्रेस नोट जारी गरेर कूटनीतिक नोट जारी गरेको भन्दै नागरिकसँग झुट बोलेको छ। खास गरी कालापानी लिपुलेख क्षेत्रमा नेपाललाई थाहै नदिई भारत र चीनले व्यापार सुरु गरेको विषयमा सरकारले कूटनीतिक नोट पठाएको भन्दै एउटा चिरकटो सार्वजनिक गरेको थियो। कुनै पनि आधिकारिक निकायको हस्ताक्षर समेत नभएको उक्त चिरकटो कूटनीतिक नोट नभएर मिडियामा आएका प्रश्नहरूको जवाफ मात्र भएको खुलेको छ र भारत सरकारले उक्त प्रेस नोटप्रति पनि आपत्ति जनाएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले यसअघि गम्भीर विषयमा पटक पटक ढाँट्दै आएका छन्। हस्ताक्षर बिनाको
भनेपछि हस्ताक्षर पनि छैन, केही छैन। यो कति ढाँटेको, प्रेस नोट पठाएकै रहन्छ, प्रेस नोट पठाएकै रहन्छ, जनताको आँखामा छारो हालेको।
ए हस्ताक्षर नभएको पत्र चाहिँ पठाइदियो।
ल हेर्नुहोस्, इन्डियालाई कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो हो भनेर प्रेस नोटै पठाएको छैन, तपाईँको डिप्लोमेटिक नोट नै पठाएको छैन।
एकदम
बेकार ढाँट्ने, जनताको आँखामा छारो हाल्ने, मिडिया स्टन्ट गर्ने। ल हेर्नुहोस्,
अनि एकजना तपाईँको जहाजको पाइलट पनि के झा समथिङ झा पनि रिहाई भयो भनेर एकचोटि आएको थियो नि, तपाईँले थाहा पाउनु होला नि
कूटनीतिक।
हो मलाई थाहा छ।
होइन? पछि त तपाईँको त्यो रिहाई भएको होइन रहेछ होइन?
होइन नि, त्यो रिहाई भएकै होइन, त्यसमा परराष्ट्र मन्त्रालयले सफेद झुट बोलेको छ।
एकदम स्वीकार पनि गरेको छ यति बेला।
भनेपछि यो सरकारको कहीँ पे नजर कहीँ पे निशाना। अब एकजना सांसद वा नाइजेरियन केटी काण्डमा जोडिएका छन्, त्यो विषयमा पनि कृष्णकुमार कार्की भन्ने त्यो विषयमा पनि बोलौँला।
एकदम हो, हजुर हजुर,
तपाईँलाई अर्को इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ म राखिदिन्छु। ल हेर्नुहोस्, एउटा मसँग न्युज छ, त्यो न्युजले के भन्छ भने यहाँ भन्छ एफटिएफले बालेन सरकारलाई कालो सूचीमा राख्ने विषयमा एउटा सख्त अल्टिमेटम दिएको छ भन्ने आएको छ। अब के अल्टिमेटम रहेछ त कालो सूचीमा राख्ने, म पढिबाची सुनाउँछु।
हजुर,
यो नेपाल आज भन्ने मिडियामा आएको छ, तपाईँलाई म सुनाइदिन्छु।
ए हजुर, ओके
एफटिएफले बालेन सरकार, यहाँ तपाईँलाई म अलिकति यो लिङ्क खुल्दैछ, म सुनाइदिन्छु।
ओके,
हेर्नुहोस् है, अब यस्तो अवस्था छ हाम्रो।
नेट राम्रोसँग चल्दैन होइन उसो भए।
एफटिएफले बालेन सरकारको ब्ल्याकलिस्ट गर्नेका सख्त अल्टिमेटम भनेर हिन्दीमा रहेछ, हिन्दीमा रहेछ।
ए हिन्दीबाट, ओके।
अब यहाँ चाहिँ के छ भने एफटीएफ ने नेपाल को संभावित ब्ल्याकलिस्टिङ की कड़ी चेतावनी दी है। एपीजी प्रतिनिधिमंडल ने काठमाडौँ में हुई बैठकों में असंतोष जताया। ब्लैकलिस्ट होने पर नेपाल की अर्थव्यवस्था और विदेश निवेश पर गंभीर असर पड़ सकता है। वित्तीय अपराध और मनी लॉन्ड्रिंग पर नजर रखने वाली अंतर्राष्ट्रीय संस्था फाइनेंशियल एक्सन टास्क फोर्स ने नेपाल को ब्लैकलिस्ट करने का सख्त चेतावनी दिया है। एफएटीएफ की क्षेत्रीय संस्था एसिया पैसिफिक ग्रुप एपीजी ने अल्टीमेटम दिया है कि यदि नेपाल वित्तीय सरकार वित्तीय अपराधों को रोकने में पर्याप्त सुधार नहीं दिखाता है तो उसको जल्दी ही ब्लैक लिस्ट में डाल दिया। 4 महीने के समय और कड़ा चेतावनी। रिपोर्ट के अनुसार सितंबर 2016 में होने वाली निर्णायक समीक्षा से पहले नेपाल के पास ठोस नतीजे दिखाने के लिए 4 महीने से भी कम समय बचा है। एपीजे के डिप्टी एग्जीक्यूटिभ सेक्रेटरी डेभिड सैनन के नेतृत्व के एक प्रतिनिधिमंडल काठमाडौँ का दौरा किया भनेर यसरी वास्तवमा इन्टरनेसनली हो
तपाईँलाई मैले एउटा घटना जोडिहालेँ यहाँनिर। जस्तो भनौँ न चाहिँ नेपालमा सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू जुन छ नि त्यो फिर्ता गर्न पाउँदैन।
पाउँदैन।
यदि फिर्ता गर्यो भने तपाईँको यो लिस्टमा त 100% चढ्ने भयो नि,
अब फिर्ता त गरे त यिनीहरूले, रवि लामिछाने लगायतका व्यक्तिहरूको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता गरेपछि यो ब्ल्याक लिस्टमा तपाईँको यो सम्पत्ति शुद्धिकरण सम्बन्धी, मुद्रा निर्मलीकरण सम्बन्धी यो मुद्दा हो।
अनि पर्ने निश्चितै भयो अवश्य।
त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, नेपालको अर्थव्यवस्था जर्जर भइसकेको छ। नेपालको अर्थव्यवस्थाको तुलना 1912मा एटलान्टिक ओसनमा दुर्घटनाग्रस्त भएको विश्वको सबभन्दा ठुलो जहाज टाइटेनिक जस्तै भएको छ, जो आइसबर्गमा गएर धुजा धुजा भएको थियो। र नेपाल अहिले आर्थिक रूपमा तबाह भएको छ, कोल्याप्स हुने दिशामा छ, सरकार ढाँटिरहेको छ। सुकुम्बासी व्यवस्थापनको लागि मात्रै देशभरिका सुकुम्बासी अझ थपिनेवाला छन्।
एकदम हो,
देशभरि डोजर चलाएको चलाइ छ, अदालतको अवज्ञा भइरहेको छ र लाखौँ सुकुम्बासी थपिँदा खरबौँ रुपियाँ राज्य कोषबाट सुहा हुँदैछ।
एकदम हो, एकदम हो।
तपाईँ हामीले तिरेको ट्याक्सबाट एकातिर सहकारी बचत पीडितको बचत फिर्ता गर्ने भनेर त्यो सुरु गरिसक्यो पाए होइन।
को पैसा फिर्ता हुँदैछ। हो हो, अब हिजोबाट 378 जनाले फिर्ता पाइसकेको छ। हो,
अब 1 खर्ब 35 अर्ब तपाईँ हाम्रै ट्याक्स तिरेको उनीहरूले फिर्ता गर्दैछन्, भले पछि उनीहरूको घर घरानाबाट असुल उपर गर्ने भन्छन्, त्यो सम्पत्ति कहाँ पुगिसक्यो, के गरिसक्यो, त्यसको विषयमा अनुसन्धान तहकिकात केही पनि छैन, त्यो ढङ्गले गरेका छन्।
त्यही त हो, हो।
अर्को खतरनाक कुरा के छ भने आखिर यही सहकारी ठगीसँग जोडिएको हाम्रै यो ढुकुटी रीति नै त हो, विकास खर्च त हुने नै नहुने भयो, हुनै नसक्ने भयो, किनभने दसौँ खर्ब रुपियाँ सुकुम्बासीलाई छुट्याउनु पर्ने भयो, खरबौँ रुपियाँ चाहिँ सहकारी पीडित।
एकदम हो, एकदम हो।
अनि अब रासोपाका नेता रमेश प्रसाई के भन्छन्, पहिला पुकार बमले बोलिरहेको थिए, अहिले त उनी पनि बोल्न रहेछन्, जीवी राई जीवित भए ल्याउँछौँ, उनी जीवित नहुन सक्छन् भनेर उनी बोलिरहेछन्।
ए हजुर, हो हो, त्यही त।
भनेपछि जीवी
एउटै बोली आयो त, माथिबाट कोच गरिरहेको हो कि क्या पुण्य सर यो?
हो त्यस्तो देखियो। पहिला बालेन निकट रहेका, रविको समुद्रीमा रहेका उनले बोलेका थिए यो कुरा पुकार बमले। अहिले रमेश प्रसाई भने त त्यो पार्टीको सहप्रवक्ता, रविको दाहिने हात, सुन्नु न उनका कुरा।
एकदम
जीबी राई जिउँदा रहेछन् भने ल्याइन्छ। रवि लामिछाने गृहमन्त्री भएको बेला जीबी राई विरुद्ध इन्टरपोलको रेड कर्नर नोटिस जारी गराइएको हो। जीबी राईलाई नेपाल ल्याउनका लागि र जीबी राई जस्ता सबै जसले बचतकर्ताको रकम अपचलन गरे यिनलाई कानुनको कठघरामा उभ्याउनका लागि सरकारले आफ्नो स्रोतले भ्याए जति भरमग्दुर प्रयत्न गर्छ।
जिउँदो रहेछन् भनी भन्नाले कस्तो जिउँदो रहेछन्?
होइन, नहुन पनि सक्छन् नि, कसैको सम्पर्कमा छैनन् नि।
हुन सक्छ भन्ने कुरा होइन।
भनेपछि होइन, यो किन यिनीहरूले आशंका गरिरहेछन्? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन, चाहे सातौँ आसमानमाथि उकोस् चाहे जमिन मुनि छिपोस्, जहाँ भए पनि इन्टरपोलको रेड कर्नर नोटिस जारी भइसकेको छ, हामी हातमा हतकडी लगाएर करम ज्याप बनाएर ल्याउँछौँ भनेर रवि लामिछानेले भने होइन। किनभने अपराधी र भ्रष्टाचारी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी र भ्रष्टाचारी भनेको देशको शत्रु हो, त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मान्यता लिनुपर्ने बेलामा, zero tolerance against crime and करप्सनको नीति लिनुपर्ने बेलामा जनता त केही पनि होइनन्, यिनीहरू त ऐरे गैरे भैरे नथु गैरे कुडा कर्कट झार पत्कर हुन् भन्ने हिसाबले ह्याकुलाले पेलिरहेको छ र जनतालाई बेवकुफ बनाइरहेको छ।
एकदम हो,
कहाँ छन् जीवी राई? लास भने पनि सास भने पनि चाहियो। अझ आशंका बढायो। कतिपयले दाबी गर्छन् भानुआटु भन्ने टापु राष्ट्रमा पुरै बिजनेस कम्प्लेक्स बनाएर बसेका छन्। कतिले भन्छन् भीएस नेपाल रहेको विश्व प्रसिद्ध साहित्यकार भीएस नेपाल रहेको देश ट्रिनिडाड एन्ड टोबागो भन्ने क्यारेबियन टापु राष्ट्रमा बिजनेस इम्पायर खडा गरेर बसेका छन्।
बसेका हो,
कतिले भन्छन् नेचर हब इलाबरेट गरेर मलेसियामा छन्। अझ दुर्गा प्रसाईले त कफी खेती गरेर मलेसियामा रहेका छन् भने। तर एउटा कुरा ख्याल गर्नुहोला, डिल्लीराम खनालले त्यही कुरा भन्दा उहाँलाई पक्राउ गर्यो। पुकार बमले घुमाउरो तरिकाले होइन, झन्डै झन्डै सिधा सिधा त्यो बोले। रमेश प्रसाईले त झन् बुझ्ने भाषामा भनेका छन्, अनुसन्धान गर्नु पर्यो।
त्यही त हो।
जीबी राईको सहकारीको प्रकरणमा जोडिएका रवि लामिछानेमाथि पनि जीबी राईलाई के लुकाएका छौ कि के गरेका छौ भनेर अनुसन्धान गर्नु पर्यो बालेन सरकार।
होइन, उहाँको त तपाईँको परिवार छ नि त, उहाँको तपाईँको चाहिँ जीबी राईको बुवा गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ होइन, उहाँको दाजुभाइ पनि छन् तपाईँको सहकारीसँग जोडेका छन्, उहाँहरूले दाबी गर्नु भएको छैन त फेरि यो कुरा।
हो, थर्र कामिरहेछन् कि डराइरहेछन्। अब खोइ अब गर्नु होला के होला, तर अब सरकारले यो ढङ्गले काम गरिरहेछ। खैर यो विषय म यति मात्रै भन्न चाहन्छु कि जीबी राईलाई आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको पात्र जस्तो रहस्यमय नबनाइयोस्, जेम्स बन्ड मुभीको रहस्यमय मिस्टेरियस पात्र जस्तो नबनाइयोस्। उनको सास छ कि लास छ या ल्याउनु पर्यो, र होइन भने जीबी राईलाई बेपत्ता बनाएको समाप्त गरिएको छ भने अपराधीहरूमाथि कडाभन्दा कडा कारवाही हुनु पर्यो।
एकदमै
किनभने जीबी राईसँग सहकारीको 17 अर्ब रुपियाँको मामिला जोडिया छ र उनी साधारण मान्छे हुन्थे भने त खोजेर ल्याउनु पर्ने दायित्व हुन्थ्यो।
एकदम हो,
रवि लामिछाने भने होइन, अब 5-7 दिन पर्खिनुहोस्, 5-7 दिन जहाँबाट भने पनि खोजेर ल्याउँछौँ।
एकदम
मलेसियाको कन्टेम्पोरेरी गृहमन्त्रीसँग मेरो कुरा भइसक्यो भने होइन, खोइ त जीबी राई
आज 50 दिन भइसक्यो
हो, स्यालको सिंह हराए जस्तो हराइरहेका छन्। त्यस कारणले गर्दाखेरि जीबी राईको विषयमा दुधको दुध पानीको पानी, 50 दिन त तपाईँको सरकार यो गठन गरेकै भइसक्यो।
गठन गरेकै भइसकेको छ।
त्यस कारणले गर्दाखेरि यो जीबी राईको मामिला त उनी वास्तवमा विदेशबाट नेपालमा आएको देखिन्छ, तर नेपालको अध्यागमनबाट इमिग्रेसनबाट बाहिर गएको देखिँदैन। कहाँ छन् जीबी राई? सास वा लास चाहियो।
भनेपछि तपाईँको चाहिँ इन्डियाको बाटो हुँदै बाहिर गयो भन्ने खालको केही सूचनाहरू पनि आएको छ।
के हो के हो, रहस्यमय भएन। रासोपाका दुई दुईजना सांसदले जीवित नहुन सक्छन् भनेपछि अनुसन्धान गर्नु परेको परेन।
पक्कै पनि हो,
पहिलाका गृहमन्त्री सुदन गुरुङ मुख लुकाएर हिँड्थे। जीबी राईको कुरा आयो कि यिनीहरू त बाफ्रे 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 मानव मुसालाई बिरालोले खेदे जस्तो दुलोभित्र पसिहाल्छन् भने।
एकदम हो।
एनिवे
होइन, अहिले तपाईँको क्यामेरा तेर्स्याउने बित्तिकै राजसभाको सांसदहरू एकदमै तपाईँको लुकेर हिँड्ने, फोन टाँसेर हिँड्ने।
होइन, यसो गर्छन् के नआएको फोन पनि उठाउँदै हेलो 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 भन्नु त भन्नु भन्नु भन्दै हिँडे रहेछ। एकजनाको त फोनै आएछ, फेरि अब फोनै आएको थिएन, कहाँबाट हेलो हेलो भन्नु, मिडिया छल्ल।
ए पछि फोन आयो, रमाइलो भयो पक्कै पनि।
अब अस्ति राजु पाण्डेको देख्नुभयो, जीबी राईलाई समाप्ति तयारी के छ भनेर पत्रकारले सोधे, नो कमेन्ट्स।
एकदम नो कमेन्ट्स,
अनि सुकुम्बासी बस्तीको घर टहरा पुरै बुलडोजर लगाएर भत्काइएको छ, के भन्नुहुन्छ? No comments.
no comments,
जेमा पनि नो कमेन्ट्स। जनता मरिरहेका छन्, खाद्य महँगी बढेको छ, तेलको भाउ बढेको छ, के भन्नुहुन्छ? नो कमेन्ट्स रे। ल हेर्नु, कोही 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 बोल्नेवाला छैनन्, सबका सब मुख बन्द गरेका छ।
एकदम हो।
त्यसकारण यो सरकार गैर जिम्मेवार भएर गयो, रासपा जनविरोधी भएर गयो। दुर्गा प्रसाईले त्यही कुराको उपचार गर्न खोज्दा उनलाई कराप झ्याप बनाएर हत्कडीसहित गिरफ्तार गरियो।
अब तपाईँको भनौँ न सदनमा हिजो भर्खरै एकदमै गुण्डागर्दी पृष्ठभूमिमा जोडिएका व्यक्ति माननीय भइसकेको अवस्थामा कार्कीजीलाई पटक पटक सभामुखजीले खोज्नुभयो, खोज्दा उहाँ तपाईँको चाहिँ त्यहाँनिर हाजिर हुनु भएन। आज उहाँ चाहिँ तपाईँको सदनमा आएर केही कुराहरू उहाँले चाहिँ प्रतिक्रिया दिनुभयो भन्ने कुराहरू आयो। अब यो कार्कीजीको विवादलाई कसरी हेरिराख्नु भएको छ, कसरी बुझ्नु भएको छ पुण्य सर?
अब अनौठो कहिलेकाहीँ त्यो आपका अदालतमा फलाना हाजिर हो भनेर बोलाउँछ नि लेग्रो तानेर।
एकदम
त्यसै गरी कृष्ण कुमार कार्की माननीय सांसद आउनु पर्यो भन्दा पनि उहाँ लापत्ता हुनुभयो।
एकदम हो,
स्यालको सिंह जस्तो एकमुखे रुद्राक्ष जस्तो दुर्लभ हुनुभयो। यहाँ कुरा के छ भने, सवाल के छ भने, सवाल विधिको शासनको हो। तामाङ पनि जानुभएको थियो, उहाँले चाहिँ विदेशबाट आएको पैसा दिनुभयो, मैले आफ्नै गोजीको दिएँ, टिकटक र मेरो खेतीपातीको गरेर। अब त्यो ठाउँको इन्द्रचाम राईले आत्महत्या गरे, रविन तामाङले गरे, कमला बलमपाखीले गरिन् भनेपछि अर्को एकजना महिला हार्ट फेल भएर मरिन्।
एकदम हो।
आज जिउँदो लास भएका कति छन् कति नजाने। यो शत्रुता किन गरिरहेको छ बालेन सरकारले?
होइन, बस्तीमा त तपाईँको 7-8 तलाको घर पनि छ भन्ने हिसाबले ब्लेम लगाएको पनि पाइयो नि त पुण्य सर।
गरिब त्यो त झुटो कुरो रहेछ नि त, गरिबहरूमाथि अन्याय हो नि। त्यो त मापदण्ड मिचेको भनेर भत्काइएका घरहरू, जबकि इन्द्र चामलिङ राई जस्तो व्यक्तिले बकाइदा नक्सा पास गर्नुभएको छ, उहाँको तपाईँको तिरो तिरेको छ, उहाँ समाजसेवी पनि हो, उहाँ व्यक्तिबाट किने, उहाँ समाजसेवी, त्यहाँ पुल बनाइदिनु भएको छ, विद्यालयलाई योगदान गर्नुभएको छ।
ए अँ व्यक्तिबाट किनेको जग्गा पनि भन्ने खालको कुरा आयो हो।
उहाँ पहिला शिक्षक हो, बालेनको अहिले पनि खुनखुत्रो गर्नुहुन्न, त्यस्तो हुँदा पनि अन्याय सहेर बस्नु भएको छ।
एकदम
भोलि उहाँले सरकारलाई विपक्षी बनाएर आफ्नो सम्पत्ति भत्काएकोमा त्यसको क्षतिपूर्ति दिनको लागि अदालत जानु भने अदालतले उहाँलाई न्याय दिन सक्छ, त्यस न्याय दिन सक्छ नि, उहाँको क्षतिपूर्ति दिलाइदिन सक्छ।
न्याय दिन सक्छ त्यहाँनिर।
त्यसैले म तपाईँलाई के भन्छु भने यो सरकारले गर्नुहुने काम एउटै गरेन, सबै झारा टार्ने काम गरौँ र नगर्नुपर्ने काम गरिरहेछ। जस्तो पुण्य गौतमकै भिडियो हेरेर सद्बुद्धि आयो भने चाहिँ म धन्य हुन्छु। कतिपय कुरा त्यस्तो पनि देखिया छ। होल्डिङ सेन्टरमा राखेको व्यक्तिहरूको अवस्था नाजुक छ, उनीहरूको खानपानको व्यवस्था छैन, मानसिक समस्या छ, पुरै तपाईँको एउटा सोसाइटी नै डिस्ट्रोय गरिदियो नि।
एकदम हो। मानसिक समस्या जति जटिल छ हेर्नुहोस् है। एकदम
त्यहाँ सुकुम्बासी बस्तीमा उनीहरूले के अपराध गरेका थिए? उनीहरूलाई आन्तरिक युद्धबन्दी जस्तो किन बनाइयो? उनीहरूको बस्ती किन डिस्ट्रोय गरियो? उनीहरूको पढाइ समाप्त भयो, रोजगारी समाप्त भयो। अब सरकारले पेन्डोरा बक्स खोल्यो, उनीहरूलाई भुटानी वा रोहिङ्गा भन्दा पनि तल्लो स्तरको व्यवहार गर्ने हो। उनीहरू त लाखौँ वर्षसम्म यो थात थलोसँग सम्बन्ध बनाएर बसेका पूर्वजहरूको सन्तान हुन्।
एकदम हो।
त्यसकारण उनीहरूमाथि इतिहासमै ठुलो अन्याय भएको छ। गरिबहरूको आँसु र श्रापले गर्दा बालेनजीको बुद्धि दिन प्रतिदिन भ्रष्ट हुँदै गएको छ।
यो श्रापले गर्दा झन् उल्टो भ्रष्ट हुँदै गएको छ उसो भए।
हो, त्यो श्रापले विनाशकाले विपरीत बुद्धि जस्तो हुँदै गएको छ। उहाँ झन्झन दम्बी र अहङ्कारी हुँदै जानुभएको छ। अब भगवानको मन्दिर तोड्नु भएको छ, भगवान मान्नुहुन्न, जनतारूपी भगवान पनि मान्नुहुन्न। त्यस कारणले गर्दाखेरि यो देश नेपाल आमा पुरै रोइरहेको छ। हेर्नुहोस्, हामीले यस्तो काम गरौँ जसको कारण गरिब दुखी रोगी असहायको आशीर्वाद हाम्रो शिरमाथि होस् र हाम्रो पचासौँ पुस्तालाई भलो होस्। त्यो काम पो गर्ने त। उहाँको पनि सानी छोरी छिन् फुल जस्ती, तिनको पनि त शुभ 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 जय कल्याण हुनु पर्यो।
एकदम हो।
नजाने यिनीहरूले गरेका यी गरिब विरोधी क्रियाकलापले कति श्राप लाग्ने हो, आँसुले कति पोल्ने हो, मलाई थाहा छैन। दैविक दण्ड पनि हुन्छ, यिनीहरूलाई कानुनी दण्ड पनि हुन्छ र अव्यवहारिक कुरो गरेका छन्। लाल पूर्जा दिने भने यो तपाईँको मार्कसिट दिने जस्तो त होइन, धेरै गाह्रो काम छ। त्यस कारणले गर्दाखेरि यो जनतालाई अब अर्को तपाईँलाई भनिहालेँ, डिप्लोमेटिक नोट पठाएँ भनेर झुटो बोल्ने यो सरकार होइन।
एकदम हो। त्यति सम्भव देख्नुहुन्न उसो भए तपाईँले यो विषयमा।
स्कुलको फीहरूकै कुरा गरौँ, सारा स्कुलमा चाहिँ एबिसी क्याटेगोरी छुट्याएर मापदण्ड छुट्याएर फी तोकेको छ, एउटा पनि लागू भएको छैन, एउटा लागू भएको छैन।
त्यही त हो, तोकिदिएको छ सरकारले नै, लागु भएको छैन।
सब स्कुलले बहिष्कार, त्यो लिस्टै मान्दैनन्। उनीहरू भनिरहेका छन् हामी त निजी स्कुल चलाउनै सक्दैनौँ, सरकारले जुन मापदण्ड तय गरेको छ।
अनि त्यही त हो। अनि शिक्षा मन्त्री के हेर्दैछन् त फेरि पुण्य सर?
के हेर्नु, केही न केही यिनीहरूले केही पनि ब्रिज कोर्स सम्बन्धी पनि स्टन्ट गरे। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने यो सरकार काशी जानुपर्ने कुत्तीको बाटो हिँड्दैछ, जनतालाई बेवकुफ बनाउँदैछ, आँखामा छारो हाल्दैछ। आज कृष्णकुमार कार्की जस्ता सांसदको तुरन्त राजीनामा माग्नु पर्दैन, त्यो विषय छुट्याउनु पर्दैन, दुधको दुध पानीको पानी छुट्याउनु पर्दैन। त्यो युवती भलै नाइजेरियन हुन्, हप्सी निग्रो हुन्, तर उनी नेपाली।
एकदम हो,
अब उनको के गर्ने, बिजोग भएन, उसको श्रीमती रहेछन्, अविवाहित पनि होइन। अब के गर्छन् त्यो व्यवहारिक बनाउने त्यो शिशुलाई, त्यसको व्यवस्थापन गर्नु पर्दैन।
त्यही त।
रासोपा सभापति रवि लामिछाने बालेन शाह के हेर्दैछन्? त्यसैले यो पार्टीभित्र जुन खालको विडङ्गर छ, हलचल छ, अब डिप स्टेट त्यत्तिकै सक्रिय छ। गर्नु के पर्थ्यो भने अहिले पुरै अखाद्य पदार्थहरू, हाम्रो भान्सा विषाक्त छ, विषाक्त तरकारी, विषाक्त फलफुल, चाउचाउ त्यस्तै विषालु, सब तपाईँको पेय पदार्थ विषालु, नेपालीहरूलाई क्यान्सर, मृगौला फेल गराउने अनेक रोगहरूको भण्डार लगाइदिएको छ।
एकदम हो,
नेपालमा हस्पिटलको सेवा पनि असाध्यै महँगो छ।
एकदम हो,
अनि भारतमा कुहिएको चामल जो समुद्रमा फ्याँक्छन् त्यो चामल ल्याएर अस्ट्रेलियाबाट ल्याइ ल्याइ यहाँ बेच्छन्। अखाद्य चिजहरू विश्वकै सबभन्दा महँगो महँगो सहरमध्ये काठमाडौँ पनि एक भइसक्यो। महँगीले मान्छेको ढाड भाँचिएको छ, गरिबी त्यत्तिकै बढेको छ। स्ट्रेट अफ होर्मुजबाट आउँदो रहन्छ तेल, भारतले ल्याउने उता मेडिटेरियन सी र ब्ल्याक सीबाट त्यो तेल ल्याएर नेपालमा सस्तो मूल्यमा उसले बेच्न सक्छ, तर उसले महँगो मूल्यमा बेचेको छ।
हो,
प्राइस लिस्ट छैन, बजार अनुगमन छैन।
एकदम हो।
काहीँ तपाईँ नास्ता खान जानुभयो भने 4 दिन बासी समोसा वा ऊ तताएर ल्याएर तपाईँलाई खुवाउँछ। भनेपछि यो सरकारले त पुरै तपाईँको गर्नुपर्ने काम एउटै गरेन। अहिले पार्किङ हेर्नु, ऊ त्यो
अब मुलुकले तपाईँको आज 33औं प्रधान न्यायाधीश पाउँदैछ, अब न्याय पाउला नि त पुण्य सर।
अब म भन्छु यो विषयमा आउँछु। ऊ त्यो पार्किङ शुल्कको कुरामा यिनले स्टन्ट गरेकी थिइन्।
ओके,
कसले?
आशिका तामाङ।
आशिका। आशिकाले अहिले त्यो विषय अनुगमन गर्छिन्। अहिले पार्किङ झन् बढाएको छ होइन, सरकारी जमिन कब्जा गरेर पार्किङ क्षेत्र बढाउँदैछन् यिनीहरूले।
एकदम हो,
भनेपछि जनतालाई त ठुलो अन्याय भइरहेछ, अत्याचार भइरहेछ, थिचोमिचो भइरहेछ। यो विषय कसले हेरिदिने, कसले बुझ्ने? जनता पीडामा छन्, दुःखमा छन्, कष्टमा छन्। त्यस कारणले गर्दाखेरि यिनीहरू त चिज खाएर रमाइरहेछन्। हामी यस्तै त हो नि ब्रो भनेर नाचगान गरिरहेछन्।
एकदम हो। ए साँच्चै तपाईँको त्यो चाहिँ डिडिसी कम्पनीले तपाईँ किसानहरूलाई 65 करोड रुपियाँ पैसा बकेर दिन बाँकी छ अरे नि,
दिनुपर्छ कि पर्दैन? किसानको बकैता दिनुपर्छ कि पर्दैन?
त्यो चिज बेचेर दिने हो कि क्या हो पुण्य सर?
भुक्तानी दिनुपर्छ कि पर्दैन?
अब
हो, अब के हो मलाई थाहा छैन होइन। त्यसकारण
के भन्नुहुन्छ तपाईँ, किसानले पाउनु पर्दैन पैसा?
अब यो हृदयहीन सत्ताले यो कुरा व्यवस्थापन गर्नु पर्थ्यो। अब हृदयहीन सत्ताले मुटु कलेजो नै बाहिर राखेर आएछ, ऊ निर्दयी छ, गरिबको बस्तीमा गुटुटु डोजर चलाउँदैछ, निर्दयी भएर अगाडि बढेको छ। त्यसकारण हर्क साम्पाङले क्रिएटिभ ढङ्गले प्रदर्शन गरेको संसद भवनभित्र र दुर्गा प्रसाईको गिरफ्तारी पनि कहीँ न कहीँ यो विकृति विसङ्गति विरुद्ध बुलन्द आवाज उठाउँदा भएको हो।
प्लेकार्ड सहित। अब के भन्नुहुन्छ तपाईँको मुलुकले 33औं प्रधानमन्त्री के अरे प्रधान न्यायाधीश आज पाउँदै हुनुहुन्छ होइन, छलफल हुँदैछ।
प्रधान न्यायाधीश हो,
अब संसदीय सुनवाई समितिबाट चाहिँ निर्णय आयो भने सम्भवतः आजै तपाईँको शपथ लिने र उहाँले जिम्मेवारी वहन गर्ने कुराहरू हुँदैछ। यो घटनालाई कसरी लिइराख्नु भएको छ पुण्य सर?
ठिकै छ। अब संसदीय समितिले आज एउटा औपचारिकता निर्वाह गरेर उहाँलाई संवैधानिक परिषदले एक ढङ्गले चलाखीपूर्ण ढङ्गले सिफारिस गरिसकेका छ। सपना मल्ल प्रधानज्यू माननीय न्यायाधीश कायम मुकाम प्रधान न्यायाधीशज्यूको आदेशलाई दरपिट नगर्नु है, रिट निवेदन दर्ता गर्नु, यो दिनेश कुमार त्रिपाठीजीको रिट निवेदन दर्ता गर्नु भनेर आदेश दिँदा पनि त्यहाँ मुख्य रजिस्ट्रारले दर्ता नगरेको अवस्था छ।
एकदम हो।
सायद अब त्यसलाई पेन्डिङमा राख्लान्।
तैपनि तपाईँको 3वटा त उहाँले दर्ता गराउनु भयो भन्ने खालको कुराहरू पनि यतिखेर आइरहेको छ नि। तपाईँको चाहिँ 3टा दर्ता गरेर तपाईँको आजै त्यसको विषयमा सुनवाई गर्ने भन्ने खालको कुराहरू भइरहेको।
ए दर्ता भइसक्यो, अब आजै हुन्छ, फास्ट ट्र्याकबाट हुन्छ भने फेरि संवैधानिक इजलासमा लानु पर्ला। नेपालमा संवैधानिक सङ्कट आउन सक्छ। बार एसोसिएसनले प्रदर्शन गरिरहेछ, चौतर्फी रूपमा सङ्कट छ, राजनीतिक सङ्कट, आर्थिक सङ्कट, संवैधानिक सङ्कट।
एकदम। फेरि लालटिन देखाएर चाहिँ प्रदर्शन नगर्नु भनेर चाहिँ एकजना वकिल साहबले अधिवक्ता साहबले भनिराख्नु भएको छ,
अब लालटिन देखाएर के बम हो र त्यो लालटिन देखाउँछ नि त। डेमोक्रेटिक मुलुकमा प्रदर्शन गर्ने आफ्नो शैली हुन्छ। हर्क साम्पाङले पोस्टरसहित, प्ले कार्ड पोस्टरसहित गर्नुभयो, ठिकै गर्नुभयो।
प्ले कार्ड राख्नुभयो हो।
उहाँले रेलिङ तोडेको छैन, माइक तोडेको छैन, तोडफोड गरेको छैन, आगजनी गरेको छैन, हिंसा गरेको छैन। दुर्गा प्रसाईले सुकुम्बासीको मुद्दालाई।